नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको सेकेन्ड दिनको भ्लगमा सबैजना स्वागत छ हैन। रामनी काँडाको नजारा देखे जस्तो भइरहेको छ हैन। रामनी काँडा दहको सिन चाहिँ यो तरिकाको छ है। युट्युबमा सबैजनालाई 50,000 सब्सक्राइब छिटोभन्दा छिटो पुर्याइदिनु होला। ल यहाँ चाहिँ हाम्रो दाइले साइकल तार्दै हुनुहुन्छ। भारी छ है साइकल फेरि। दामी देखियो, दामी। ए बवाल देखिनु भयो। सल्यान कालीमाटी 4 घुरचौर गाउँ चाहिँ टक्क देखिएको छ। 100-150 जति घर छन् गरी यहाँ चाहिँ हुन्छ। सबैजनालाई ल राम्रोसँग बस्नु होला। ल अङ्कल राम्रोसँग खुवाउनु भयो, बसाल्नु भयो। अनि हापुरे भन्ने ठाउँमा चाहिँ हाम्रो भैली खेल्ने टिमहरू भेटिरहेको छन्। अनि कता तिमी यतै लोकल हो?
हजुर।
ए देखि उता चाहिँ दाङ पर्ने रहेछ, अनि त्यो गेटदेखि यता चाहिँ सल्यान पर्ने रहेछ। गाइज स्वर्ग हेर्ने हो, स्वर्ग यस्तो बवाल ठाउँ छ, यस्तो खतरनाक छ। ड्यान टाडान ओए मा कसम नि। So hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। अनि म चाहिँ निस्किँदैछु विश्व साइकल यात्रामा, नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्म साइकल यात्रामा निस्किँदैछु। अनि हिजो चाहिँ हाम्रो वीरेन्द्रनगरबाट हिँडेर आज हाम्रो यो सल्यान र सुर्खेतको सिमानामा आइपुगेको थिएँ, अनि यो काल्चे भन्ने ठाउँमा। र आज चाहिँ एभ्रिवान म चाहिँ यहाँ काल्चे भन्ने ठाउँमा हिजो यो एकजना हाम्रो अङ्कलको होटलमा बसेँ र आज चाहिँ फेरि रामनी काँडातिर जाने उता प्लान छ। नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको सेकेन्ड दिनको भ्लगमा सबैजनालाई पनि फेरि पनि स्वागत छ हैन। अनि त्यही एभ्रिवान आज बिस्तारै म चाहिँ मैले अस्ति नै भनेको थिएँ हैन, बिस्तारै तिहारपछि काठमाडौँ अफिसहरू खुल्ने तरिकाले त्यो टाइममा पुग्नु पर्ला बिस्तारै त्यता भनेर भनिसकेको थिएँ। अनि त्यही उता गएर पनि के के कारोबार, के के भिजाहरू के के अप्लाई गर्नु परेछ, त्यही भएर पनि उता अफिस खुलेपछि बल्ल काठमाडौँ पुग्दा सही हुन्छ कि हैन, त्यतिखेर त काम पनि पुरा हुन्छ। अनि बिहान बिहान काल्चेको नजारा चाहिँ यस्तो तरिकाको देखिएको छ हैन। अनि टक्क यो चाहिँ होटल भयो, जे होस् दामी छ यहाँ होटल चाहिँ नि। ठ्याक्क त्यहाँ पर सल्यानको गेट छ, सल्यान र सुर्खेतको सिमानाको गेट छ। अनि ठ्याक्क यतापट्टि चाहिँ होटल छ। अनि त्यही एकछिनपछि अब उता रामनी काँडा दहतिर निस्किन लाग्यो। अनि यहाँनिर आएर त्यहाँनिर त जानु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ अब त्यहाँनिरको भ्लग पनि ल्याउनलाई जाँदैछु, सबैजनाले हेर्दै गर्नु होला। अनि त्यही हो, अब चाहिँ नास्ता सास्ता खाइसकेँ। भनेपछि अब एकछिनपछि रामनी काँडातिर हिँड्न लाग्यो अब चाहिँ। अनि रामनी काँडा कस्तो छ एकताली भनिदिनु न त,
राम्रो छ सबै चाहिँ। त्यहाँबाट चाहिँ पर्यटनीय स्थल चाहिँ भएको छ अहिले भाइरल दह रामरीकाँडा, सुर्खेत गुरुवाकोट नगरपालिका 1 रामरीकाँडा भन्ने ठाउँमा छ। सबैजनाले माया गरिदिनु होला, भिजिट गरिदिनु होला र चाहिँ राम्रो छ त्यहाँ चाहिँ।
सबैजना भिजिट गरिदिनु होला।
त्यहाँबाट चाहिँ यो हुस्सु लागेन भने रातिमा चाहिँ नेपालगञ्जको शुद्ध बत्ती देखिन्छ त्यहाँ चाहिँ। अरू सबै एकदम राम्रो छ। पर्यटनीय उसको लागि दह पनि छ त्यहाँ चाहिँ। वर्षाको पानी जम्मा हुने भएको भएर त्यस्तो हिउँदमा चाहिँ चैत वैशाख चाहिँ पानी हुँदैन र चाहिँ एकदम पाटन जस्तै छ घुम्नको लागि। सबै आइदिनु होला भन्न चाहन्छु।
होइन रामनी काँडा चाहिँ यो गुरुबाकोट एक वडाको यस्तो दामी ठाउँ छ अरे। अनि त्यही हो, अब चाहिँ जाम उतै गएर देखाउँदै कुराकानी गर्नुपर्छ। ल हुन्छ त अङ्कल, ल ल ल हुन्छ बोजू, ल ल।
हस् ल। ल ल।
अनि यो चाहिँ रह्यो हाम्रो सुर्खेत र सल्यानको सिमाना गेट। अनि जे होस् यहाँनिर चाहिँ यस्तो दामी तरिकाको गेट बनाउनु भएको रहेछ। अनि म जाने चाहिँ रामनी काँडा दह भन्ने बाटो चाहिँ यतापट्टि रहेको छ। अनि हिजो यो बाटोदेखि आएको थिएँ म सुर्खेतदेखि, अब चाहिँ लागौँ है त बिस्तारै माथितिर। हे एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु। यहाँनिर यस्तो तरिकाको ढुङ्गा देखिन्छ। यतापट्टि त्यो यो खतरा पहाड थियो क्या पहिला, पहाडलाई यस्तरी छेडेर यस्तो बाटो बनाउनु भएको रहेछ। जे होस् बाटो चाहिँ पुरै पहिरो सहिरो आएर यस्तो भएको छ। अलि तलतिर झन् मान्छे हिँड्ने मात्रै बाटो थियो। अनि खतरा खतरा खाले ढुङ्गा के यो ठाउँमा चाहिँ। अनि पारी त क्या खतरनाक सल्लाहको नेचुरल खतरनाक जङ्गल आइसकेको छ एभ्रिवान। चाहिँ म यो गाउँमा त आइसकेको छु, त्यहाँ पालतिर पुरै गाउँ देखेको छ। अनि यहाँनिर त्यो दह भन्ने कहाँ हो कि त्यता माथि डाँडामा यतै हो। मैले चाहिँ पुरै बिर्सिसकेँ होइन, अब कसलाई सोध्ने होला त। ऊ यो घरमा मान्छे रहेछन्। अङ्कल रामनी काँडा दह भन्ने कता हो? ए रामनी काँडा दह भन्ने कता हो अङ्कल? ऊ यो माथि डाँडामा हो कि पालतिर जाने, रोडै रोड जाने उता? हजुर। ए ल हुन्छ, ल हस् धन्यवाद। ल त्यही नै हो, यसरी पनि सोध्छ कि आरसी दानियलले चाहिँ अब के गर्ने थाहा नै नपाएपछि होइन। त्यो चाहिँ म स्कुलमा आइसकेको छु, यता पनि स्कुल अनि यता पनि स्कुल। अनि यहाँ चाहिँ यो पिपल के हो, यो चौपारी के हो, त्यहाँ सिमलको बुट्टा है पिपलको बुट्टा रहेछ, तर बरको बुट्टा चाहिँ रहेनछ। अनि यहाँदेखि माथि लाग्नुपर्छ भन्नुभएको थियो, I hope माथि नै जानुपर्छ होला। यता पनि चिसो पानी देखिरहेको छ ढोडेलबाट निस्केको। अब यस्तै त होइन, लेकतिर अर्ग्यानिक ठाउँ भनेको यस्तै हो क्या, पानी पनि पुरा पहाड पहाडबाट आउँछ। अनि ल पिपलको बुट्टा पनि दामी रहेछ, सही हो, तर बरको बुट्टा चाहिँ रहेनछ। भगवान् गाइज कतिखेर आऊ लाग्यो यो राम्री काँडा भन्ने ठाउँ। अनि यता पाहाड देख्न सक्नुहुन्छ क्या खतरनाक पहाडहरूको नजरा देखेछ। सायद त्यो पनि सुर्खेत हो कि सल्यान हो त्यो चाहिँ ट्याक्कै थाहा भएन। I hope Surkhet नै हुनसक्छ, बबाल ठाउँ छ। अनि सो अब म चाहिँ हिँडिरहेको छु होइन, कतिखेर पुगिन्छ हेर्दै गर्नु होला है त। गाइस मैले राम्री काँडाको नजरा देखेँ जस्तो भइरहेको छ होइन, सायद I hope यही नै हुनसक्छ। यहाँ चाहिँ पिपल बरको बुट्टा रहेछ, पिपल चाहिँ सानो रहेछ, सायद यही नै हुनसक्छ होइन। राम्री काँडा चाहिँ एकतालि हेरौँ है। हो क्या खतरनाक छ आमामा, कहाँ राम्री काँडा दह। ए ल फाइनली गाइस राम्री काँडा दह भन्ने चाहिँ यो पो रहेछ, देख्न सक्नुहुन्छ। आमा हेलो गाइस, फाइनली म चाहिँ आइसकेँ राम्री काँडा दह भन्ने ठाउँमा। अनि चाहिँ यो चाहिँ गुरुबाकोट 1 पर्ने रहेछ। अनि प्रतीक्षालय होटलहरू चाहिँ केही रहेनछ। अनि यहाँ यो लिङ्गे पिङ हो के भन्छ अरे यो पिङलाई, एकतालि कमेन्ट गर्नु त। यसलाई के भयो, यो घुम्नेवाला पिङ हुन्छ नि घुमाउने। जमानामा गाइज कस्तो खालको देख्न सक्नुहुन्छ हाम्रै गाउँतिरको अर्ग्यानिक पिङ के यो घुमाएर, तर अहिले चाहिँ ऊ भएको छैन होला, दसैँ तिहारमा सुरु बनाउनुहुन्छ होला यो चाहिँ सायद। अनि जे होस् क्या खतरनाक तरिकाले बनाउने रहेछन् है। आम्मा ल सही हो। त्यही हो एभ्रिवान, यहाँ चाहिँ पसलहरू चाहिँ रहेनछ। अनि यता चाहिँ हल्का पाटन जस्तो एरिया रहेछ, जे होस् दामी, त्यहाँ कत्रो मानको ढुङ्गा। अनि ताल पनि जे होस् यो बर्खाको पानी सङ्ग्रिने जस्तो ठाउँ रहेछ। अब त्यस्तो मूलसुल आउने ठाउँ त रहेनछ, जे होस् बर्खाको ताल पानीहरू सङ्ग्रिने ठाउँ रहेछ। सर जामै त तलतिर अब यहाँसम्म आएपछि सर्ट भिडियो बनाउनु पऱ्यो यसो होइन। सो अलराइट एभ्रिवान, राम्री काँडा दहको सिन चाहिँ यो तरिकाको छ है गाइस। सबैजनाले सर्ट भिडियो पनि जसरी पनि हेर्नु होला, युट्युबमा सबैजनाले 50,000 सब्सक्राइब छिटोभन्दा छिटो पुर्याइदिनु होला। आमा दामी सिन देखेको छ होइन, सही हो नि त यार, यस्तो टक्क गर्ने। गाइस कस्तो देखिएको छ सिन, कस्तो देखेको छ गाइस, कमेन्ट गर्नु त सबैजनाले राम्री काँडा दहको। सो त्यही नै एभ्रिवान, अर्को पनि हेर्नुहुन्छ ल। दानियलसँग चाहिँ यो कला पनि छ होइन, ताकि गाइस अब चाहिँ नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्म जाने प्लान छ होइन। अब कोरियातिर गएर यसो, चाइनातिर गएर यसो कुङफु देखाउनु पऱ्यो होइन। आरसी दानियलको बडी यस्तो पनि छ ल। त्यही अब यहाँसम्म आएर यो अब राम्री काँडा दहको एक राउन्ड त लगाऊँ होइन, अनि एक राउन्ड लगाउँछु त्यसपछि फर्किनुपर्छ। राम्री काँडा दहमा आएर पनि जे होस् भनेको जस्तो भ्लग बनाउन पाइयो, कन्टेन्ट भयो। अनि त्यही हो, अब चाहिँ भिडियो पनि लामो नहोस्, अनि हिजो पनि लामो भएको थियो, आज पनि धेरै त्यति धेरै लामो त नहोस्। मान्छेहरूले चाहिँ भन्नुहुन्छ भाइ लामै भिडियो ठिक हुन्छ, म्युजिक सिजिक हाल्नुभन्दा चाहिँ लामै भ्लग ठिक हुन्छ, तिमी ट्राभल गरिरहेको देखाउँदैछौ, तिमी त लामै भिडियो अनि त देखाउने भन्ने कुरा पनि गर्नुहुन्छ कोही कोहीले। त्यो पनि एकदम सही हो एभ्रिवान। जे होस् म अबबाट राम्रै भ्लग हाल्ने कोसिस गर्नेछु, सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला।
A few moments later.
Alright everyone, अहिले चाहिँ हाम्रो त्यहाँ रामनीकाँडाबाट घुमेर अनि अहिले चाहिँ यहाँ होटलमा आएर खानासाना खाइसकेर अनि साइकल पनि यसरी बानबुन गरेको छ। आज चाहिँ बान्ने तरिका हल्का अलगै छ अनि जे होस् राम्रो भएको छ। अनि त्यही अब चाहिँ हिँड्नुपर्छ यहाँदेखि केही समयपछि। यहाँ आज यो अगाडि के के पर्छ अरे अङ्कल?
कालीमाटी, घुरचौर, कालीमाटी, त्यहाँबाट टाट्के हुँदै तपाईँको तुलसीपुर जानुहुन्छ।
हजुर, आज कतिको टाढासम्म पुगिन्छ होला? 50 किलोमिटरको अन्दाजमा।
आज तपाईँ हापुरेसम्म पुग्नुहुन्छ।
हापुरे भन्ने ठाउँ।
हापुरे तुलसीपुरदेखिबाट हापुरे बजारसम्म चाहिँ पुग्नुहुन्छ होइन। आफू कहाँ पुग्यो भनेर चाहिँ सबै हेर्नुहुने सबैलाई चाहिँ के अरे यहाँ छु भन्दै जानु होला।
हुन्छ,
तपाईँको यात्रा शुभ रहोस् र चाहिँ सबै नेपालीले चाहिँ तपाईँलाई चाहिँ सहयोग गरून्, हामीदेखि सबैले सहयोग होस् भन्दै तपाईँको शुभ यात्राको कामना गर्दछु।
हजुर हजुर,
हस्त धन्यवाद।
ल हस् हुन्छ, हस् हुन्छ। अनि हाम्रो अन्त केही भन्न चाहनुहुन्छ यात्राको लागि?
हजुरको यात्रा राम्रो होस्, शुभ होस्, राम्रोसँग यात्रा गर्नुहोला र हाम्रो देशमा रहनुभएका नेपालका दाजुभाइ दिदीबहिनी सबैले राम्रोसँग सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् हुन्छ। अनि हाम्रो बोजू के भन्न चाहनुहुन्छ?
मैले केही जान्दिनँ बाबु।
केही जान्नुहुन्न। अनि त्यही हो, हाम्रो बोजूहरू कहाँसम्म गयो तपाईँ गाडीमा जाने?
म चाहिँ तुलसीपुर हो।
तुलसीपुर। ए तुलसीपुर भन्ने त टाढै होइन?
तुलसीपुरभन्दा अलि वर हो।
ए बजार।
ए न यहाँदेखि कति किलो? म आज पुग्दैन क्या तुलसीपुर त।
खै त त्यति सक्नु तपाईँ त्यहाँ हापुरेसम्म पुग्नु होला अरे।
तपाईँहरूलाई भेटाउनुहुन्छ होला।
हापुरे भनेको त वरै पऱ्यो होइन?
वरैपर।
वरै पर्छ त्यहाँ।
तपाईँलाई भेटाउनुलाई
फेरि गाडीहरू अचम्मै हिँड्छ, गाडीको साइड काट्दा के गर्दा यताउता ढिलो हुन्छ। अलि राम्रो साइडमा हिँड्नु बाबु, दुःख नपाउनु।
हुन्छ। अनि हाम्रो कान्छा के भन्न चाहन्छौ त?
त्यही नै, तपाईँ राम्रोसँग जानुला, पछि पनि घुम्न आउनुला यता।
ओके छ नि त ल, रामनीकाँडा होइन? बाटो अलिक छिटो बनाउने भन, म आउँछु अर्को पालि बाइक ल्याएर।
हजुर, यतै घुम्न आउनुला पछि। हुन्छ।
ल त्यही बिहान अब एकछिनमा निस्किनुपर्छ एकछिन। ल हुन्छ सबैजनालाई, ल राम्रोसँग बस्नु होला।
ल
ल अङ्कल राम्रोसँग खुवाउनु भयो, बसाल्नु भयो, अनि हुन्छ
मेरो सहयोग त्यही भयो। कुनै ठाउँ त्यस्तो भयो भने भन्नु होला है।
हुन्छ। अनि त्यही हो, फेसबुक आइडी पनि त्यही छ, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। सो अल राइट एभ्रिवान, अब चाहिँ यहाँ होटलबाट निस्केको म चाहिँ जे होस् रमाइलो भइरहेको छ। बाटो चाहिँ यहाँदेखि चाहिँ तल सेती खोला भन्ने ठाउँसम्म ओह्रालै ओह्रालो छ गरे, त्यति साह्रो ओह्रालो भन्दा अनि ओए टर्निङै पुग्दैन त के हो माकुरी, त्यति साह्रो ओह्रालो त छैन, तैपनि कोही ठाउँमा उकालो कोही ठाउँमा ओह्रालो दुवै पर्छ गरे। Let's see हेरौँ के कस्तो हुन्छ। अनि भ्यू चाहिँ कस्तो देखिरहेको छ एभ्रिवान, सबैजनाले एकतालि कमेन्ट हानिदिनु पऱ्यो। आमा दामी छ नि होइन? ल सही हो ल, दामी। त्यति गाडीको चापाचाप चाहिँ हुने रहेनछ यो बाटो चाहिँ अलिक खुला नै हुने रहेछ, अनि त्यही भएर पनि रमाइलो देखिरहेको छ। आमा सल्यान welcome छ हाम्रो सल्यानमा। यो गोरुलाई के टङ्गाएको जस्तो ल सही हो सही हो सही हो। छ्या छ्या छ्या, ए यता त भेडा पनि कट्टे नाङ्गै जस्तो देखियो त। अब चाहिँ भेडालाई गर्मीको सिजन भएर होला सल्यानमा चाहिँ भेडा पनि पाइने रहेछ एभ्रिवान। अनि त्यही हो, अब यो सिजन चाहिँ अब थोरै गर्मी भएर पनि होला भेडाको रौँहरू सबै काटिदिनु भएको छ, किनकि भेडालाई गर्मी सुक्दैन नि त। अनि जाडो महिनामा भुत्लाहरूले तातो गराउँछ, अब गर्मी सिजनमा चाहिँ भुत्लाहरूले झन् गर्मी बनाउँछ कि, त्यही भएर भुत्लाहरू काटिदिने चलन रहेछ। आज चाहिँ एभ्रिवान मेरो वर्ल्ड ट्राभलको सेकेन्ड डे पऱ्यो होइन, सबैजनाले सपोर्ट गर्नु होला। अनि हाम्रो स्पोन्सर भाइ thank you so much, हाम्रो स्पोन्सर भाइ रूपलाल दाई, दिपक दाई, अनि पछि हाम्रो सुर्खेतबाट अनि सपोर्ट गर्नुभएको भाइ, इन्डियातिरबाट सपोर्ट गर्नुभएको, हाम्रो फेसबुकमा सपोर्ट गर्नुभएको सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि पछि त्यही हो, सबैजनालाई हाम्रो लोकेन्द्र गुरुङ एलजी दाजुलाई पनि एकदम thank you so much भन्न चाहन्छु। सबैजनालाई thank you so much, सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि एभ्रिवान त्यही हो, आज चाहिँ वर्ल्ड ट्राभलको सेकेन्ड डे हो। अनि अब चाहिँ स्ट्रगल सुरु हुँदैछ। मैले चाहिँ हिजो त्यति स्ट्रगल सुरु चाहिँ भएन, आज चाहिँ आजबाट चाहिँ स्ट्रगल सुरु हुँदैछ है, खतरनाक। आज चाहिँ कहाँ खुवाइ हुन्छ कहाँ बसाइ हुन्छ केही पनि थाहा छैन। Let's see, हेरौँ के कस्तो हुन्छ सबैजनाले। आमा टर्निङ पनि यस्तो बवाल तरिकाको देखेको छ। अनि यहाँ पाल्तिरपट्टि नि दामी गाउँ रहेछ होइन, लास्टै हरियाली नेचुरल ठाउँ देखेको छ। अनि सो बिस्तारै बढौँ अब अगाडि अगाडि। बाटो त यस्तो दामी छ कि यहाँदेखि कोरियासम्म यस्तै भइदिए भए चाहिँ यस्तो बवाल हुन्थ्यो गाइज, कहिले चाइना पुगेला भन्ने भएको छ एभ्रिवान। आमामा के हो यस्तो ओह्रालो, ओए सिमानोको ब्रेकले पनि काम नगर्ला जस्तो छ ओह्रालो त। आमामा ओइ होइन ओइ केटा यस्तो नगर, ओइ माकुरी ओइ लास्टै डर लाग्दो छ त यार। अब खाली साइकल भइदिए त अलि मजा हुन्थ्यो। आ सही हो, ल ल सही हो एभ्रिवान। अनि गाइज यही हो नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रा चाहिँ सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। चाहिँ सरासर काठमाडौँ जानुपर्ने हुन्छ, किनकि अब छिटै नै अफिसहरू खुल्नेवाला छ होइन। आज 4 गते भइहाल्यो, बढी भनेको 8-9 गतेतिर 10-11 गतेतिर खुलिहाल्छ होला। अनि त्यसपछि चाहिँ त्यहाँ भिजाहरू बनाउन पर्यो, अनि मन्त्रालयबाट सिफारिस लेटर लग्न परेको छ एभ्रिवान। त्यसको लागि पनि छिटै जानुपर्ने हुन्छ। अब चाहिँ म यताउता डुल्ने काम गर्दिनँ। आज रामनी काँडा गएँ, जे होस् सुर्खेतको फेमस ठाउँ भएर पनि त्यो ठाउँ भिजिट गर्न गएको, नत्र पनि जान्थेन। ठिकै छ अब चाहिँ होइन। सो अब चाहिँ छिटो छिटो गरेर नेपालदेखि चाइना, चाइनादेखि कोरिया छिट्टै पुग्नुपर्छ। अनि त्यही हो, thank you so much हाम्रो अङ्कल आन्टीलाई पनि यति धेरै खाना हिजो खाना खुवाउनु भयो, आज मासु भात खाना खुवाउनु भयो, बिहान आधी लिटर जति दुध खुवाउनु भयो, अनि च्वाइँ रोटी खुवाउनु भयो। आमा तर कति माया गर्नुभयो क्या आफ्नै छोराछोरीलाई जस्तो। अनि मजाले पर्दैन बाबु, मैले पैसा कति भयो आन्टी, मैले त डर लागिरहेको थियो कि पैसा पनि धेरै नभएको त भइहाल्यो होइन। अनि अब कति भयो आन्टी भनेर मैले सोधेँ, बाबु पर्दैन, हाम्रो सहयोग भनेको यही त हो, तिमीलाई खाना बस्न दिएँ भन्नुभयो आमा। अनि त्यस्तो पनि है नेपालमा गाइज, तर नेपालमा नेपालीहरूको मन भनेको के भन्नु एकदम दामी सही हुन्छ होइन। ल गाइज अहिले चाहिँ हिँडाइ परेको छ होइन, उकालो हल्का चढान थियो, अब चाहिँ ठिक ठिकै छ होला। अनि ओ त्यता माथिबाट आएको कता कता एभ्रिवान। अनि यो यस्तो बाटो हुँदै यो गाउँ हुँदै आएको, अनि जे होस् त्यहाँ माथिबाट आएको कता कता, अहिले त्यो सम्झिनै सकिनँ कि म कहाँनिरबाट आएँ भनेर, त्यस्तो टाढाबाट आइदिएको एभ्रिवान। जे होस् बाटो चाहिँ ओह्रालो रहेछ। आमा साइकलको हालत पनि आज चाहिँ जे होस् सेटअप चाहिँ दामी देखेको। हिजो मैले यो झोला चाहिँ तेर्सो हालेको थिएँ, यो ठाडो हालेको थिएँ, त्यही भएर लामो र छोटो कस्तो अंश देखिएको थियो। आज चाहिँ प्योर एडभेन्चर देखिएको छ साइकल पनि। चाहिँ ओह्रालो ठाउँ आइसकेको छ। आमा ओह्रालो पनि यस्तो ओह्रालो छ, उकालो पनि यस्तो उकालो छ, गाह्रो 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 टिटिट गोरुले नसुन लाग्यो अलि फेरि। ल सही आओ। ओए माकुरी के हो यस्तो बाटो, बचाऊ ए भगवान, होइन होइन ए भगवान के हो यस्तो बाटो, मम्मी। गाइस लतारिरह पछाडिको पाङ्रा, आमामा सही हो यो नि त। आमामा कहिले लास्टै ओह्रालो त्यहाँ पारी हेर्नु, यस्तो ओह्रालो बाटो छ। अहिले चाहिँ सम्म बाटो आएको छ। जे होस् सबै मिक्स भइरहेको छ एभ्रिवान, त्यही नै हो। सो अब चाहिँ जाम आइज क्या माथि टक्क भित्ता छ नि यहाँ माथि, अनि कुनामा कल्ल पानी बगिरहेको छ, अनि साइड साइडमा राइड गर्ने साइकल यात्रा गर्ने त आमा बबाल फिल हुने रहेछ होइन। सो अल राइट एभ्रिवान, देख्न सक्नुहुन्छ झर्ना क्या दामी तरिकाको छ होइन। गाइज कमेन्ट गरौँ त कुन ठाउँ हो यो, बबाल ठाउँ बबाल। ल यात्रामा पहिलो ताली गाइज हजुरहरूलाई झर्ना देखाउन सफल भइसकेको छु। जे होस् गाइज बहुत खुसी लागिरहेको छ होइन। मलाई चाहिँ हजुरहरूलाई जति राम्रो राम्रो चिज देखाउन पाउँछु नि त्यति नै आफैमा गर्व लाग्छ, खुसी लाग्छ। अनि सबैजनाले सपोर्ट गर्नु होला। Thank you so much सबजनाले सबैजना लास्टसम्म भिडियो हेर्नु होला है त। अब चाहिँ लागौँ यति राम्रो प्यारो झर्नालाई छोडेर अगाडि। अनि यहाँ चाहिँ यो यात्रा म साइकल डोर्याउँदै हिँडेको थिएँ यो उकालोमा, हाम्रो दाइले चाहिँ रोक्नु भइसकेको छ।
नमस्ते, म के कुरा राखौँ।
अनि हुन्छ भन्नु
नमस्ते, म ललित बसाल शर्मा। हाम्रो ब्रोलाई चाहिँ मैले सामाजिक सञ्जालमा देखेको थिएँ।
हजुर
त्यो चाहिँ म बाटोमा हेर्दै गर्दा चाहिँ उहाँको यात्रा चाइनादेखि कोरियासम्म होइन, चाइना कोरिया नेपालको यात्रामा चाहिँ हुनुहुँदो रहेछ।
हजुर नेपाल
उहाँलाई चाहिँ मैले बाटोमा पानीले स्वागत गर्दैछु, लिनुहोस् है, पानी स्वागत गर्छु।
ल हुन्छ ल हस्, thank you so much दाजु।
तपाईँको चाहिँ पूर्ण यात्राको चाहिँ सफलताको शुभकामना। कालीमाटी गाउँपालिका 4 घुर्चा सल्यान ललित बसालको रिक्वेस्टमा मैले यो भिडियो बनाएर पोस्ट गरेको छु भनिदिनु है।
ल हुन्छ ल।
ल, यो पारी डाँडा, ओ त्यो पारीबाट, ओ त्यो पारी, त्यो पारीबाट यो भ्यू पुरै आउँछ, दामी आउँछ।
ऊ यहाँनिर अलिक ऊ पर डाँडा, ए त्यहाँ पारि डाँडाबाट हजुर। ल ल हुन्छ त दाजु, लागेको अब। ल हस्, thank you so much.
शुभयात्रा है।
ल मानिदिनु भयो। ल हुन्छ दाइ, ल ल हुन्छ है त दिदी। ल ल अब चाहिँ यहाँ घुर्चौर भन्ने हाम्रो दाइले, घुर्चौर भन्ने ठाउँमा चाहिँ हाम्रो दाइले यो दिनुभएको छ। अनि पर गएर सर्ट भिडियो बनाउँछु, हेर्नु होला सर्ट भिडियो पनि है त। चाहिँ म कालीमाटीको गाउँपालिका अनि पछि घुर्चौर 4 नम्बरमा आएको छु होइन। अनि त्यो ठाउँ चाहिँ यस्तो बवाल देखिने रहेछ, देख्न सक्नुहुन्छ। उता हुँदी गाउँ कस्तो देखेको छ एकतालि कमेन्ट गरिदिनु गाइज। एकजना अघि चाहिँ हाम्रो ललित दाइले चाहिँ त्यहाँबाट टक्क हाम्रो भिडियो बनाउन भन्नुभएको थियो कि, त्यही भएर रिक्वेस्ट गर्नुभएको थियो बिचरा पछाडिबाट दगुर्दै आएर। अनि अहिले चाहिँ त्यो भिडियो बनाउँदैछु। अनि त्यही हो ठिकै छ, अब दामी छ होइन। हाम्रो घुर्चौरको गाउँ पनि दामी टक्क देखेको छ। अनि घुर्चौर हुनुको कारण चाहिँ त्यता आउँदै त्यो खरहरू छ अरे के, त्यसलाई घुर भन्ने रहेछन् होइन। त्यस्तो खाले घुर त होइन अरे, तर त्यहाँ घुर पुरै यो माथि यहाँदेखि माथि पुरै घुर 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 खर घाँसलाई घुर भन्ने रहेछ नै यता फेरि। सो अल राइट एभ्रिवान, अहिले चाहिँ यो तलतिर कौना खोला बगिरहेको छ, तलतिरको भ्यू पनि क्या बबाल देखिएको छ होइन। अनि यहाँनिर पनि धान चाहिँ हर्रै रहेछ कि हर्रै, कोही कोही ठाउँमा पुरै पाकेर काटिसक्नु भएको छ, तर कोही कोही ठाउँमा चाहिँ हर्रै छ। ओए बाटो त गाइज के भन्नु यार त, ओए डर पनि लास्टै डर लागिरहेको। ह्यान्डल त्यो के भन्नु है, बाटो त आमामा बिस्तारै बिस्तारै बिस्तारै, अगाडिबाट गाडी नआओस् त्यही हो यो अवस्थामा। आमामा ऊ जेस guys, look at the guys view, look at the view. आम्बो क्या खतरनाक हो ए बाटो त्यही माथि। ओए डाँडा देखिन्न गाइज, स्वर्ग जस्तो यार। ओए पुरानो जमाना घर तलतिर देख्न सक्नुहुन्छ। आमा दामी ल। ओए ल ठ्याक्कै यो पहाड हेर्नु न, आमा क्या दामी देखिएको छ कि। घर हेर्नु त त्यो डाँडा डाँडा पनि छ। आमा ल ओए ल ठाउँ त जे होस् लास्टै बवाल तरिकाको। अनि त्यही माथि बाटो फेरि के भन्नु है, आमा बाटो। हेलो हेलो बच्चा बच्चीहरू, रमाइलो भइरहेछ नि त होइन, राइडर खतरा हो। ल यहाँ चाहिँ दामी ठाउँहरू है। ल आइगो। ल अब चाहिँ फेरि कच्ची बाटो सुरु भइसकेको छ यहाँ चाहिँ। आमा यति दामी बाटो, तर कोही कोही ठाउँमा यस्तो कच्ची पनि हुने रहेछ है। आमा ल ओए सही हो ल। ए यहाँ त ठुलै मानको ऊ रहेछ त। ल यहाँ चाहिँ हाम्रो दाइले साइकल टार्दै हुनुहुन्छ, भारी छ है साइकल फेरि। ल म यता छेउछेउ मैले जुत्ता लगाएको छु कि त्यही भएर दाइ भिजिसक्नु भएको रहेछ अलरेडी। दाइ क्या दामी देखिनु भएको त, दामी देखियो दामी, ए बवाल देखिनु भएको नि, सही हो ल। हाम्रो दाइले यहाँ हो त्यहाँनिर बस्नु एकछिन हो त्यहाँनिर। ल यहाँ चाहिँ हाम्रो दाइले ल्याइदिइसक्नु भएको। कस्तो अटो हजुरको गाडी हो त्यो? ए अटो चलाउनुहुन्छ। कहाँदेखि हजुर?
यही हो।
यहीँको लोकल हो? ए ल हुन्छ त, ल धन्यवाद दाइ। आमा ल यो तिमुरे खोला पनि तर्रियो है त, कट्यो। अब लागौँ अगाडि कालीमाटी सेती खोला भन्ने ठाउँतिर। ल यो तिमुरे भन्ने ठाउँ चाहिँ आमा क्या दामी देखिएको छ है गाउँहरू, सेता सेता घर। अनि यता पनि पुरै पात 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 लागेको पुरै कस्तो खेतहरू देखिरहेको छ। अनि त्यहाँ पनि पुरा मेसिनले धान झारिरहनु भएको छ। आमामा ल ठाउँ चाहिँ ट्याक्क कार्टुन कार्टुनमा जस्तो छ क्या यहाँ त यार। गाइस लुक एट the view, बाफ्रे बाफ्रे आमामा ओए के हो यस्तो डाँडा डाँडा डाँडा।
अनि बिचमा गहिरा जस्तो ठाउँमा यस्तो क्या खतरा बाटो छ। ओ welcome गरेको छ यहाँ बाँस घाँसले। आमा ल सही हो ल। ओए ठाउँ के हो यस्तो, बाफ्रे रङ्गी लाउने के रे, क्या हो यस्तो कार्टुनमा जस्तो कि त्यो मोटु पत्लुको कार्टुनमा जस्तो हेर्नु न, साह्रै रमाइलो लाग्ने के रे भन्छ त एमआरपीले होइन। ओए ठाउँ के हो यस्तो, ओ आमा सही हो ल। ए ओ बाटो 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 ल भैली खेल्ने भाइहरू सही हो ल। आमामा के हो यस्तो। ल यहाँनिर चाहिँ धान काट्नु भएको रहेनछ, कोही ठाउँमा धान काटेछ, कोही ठाउँमा काटे छैन। घाँस देख्न सक्नुहुन्छ क्या खरे हरियो छ होइन। अनि यता तलतिरपट्टि खोला छ, खोलाको तल तल अनि उसी पारामा हिँडिरहेको छ। साइकल चलाउनु सिक्ने हो। ऊ केरा कति रुपियाँ एउटा कोसालाई हो? दुईटा दुईटा जतिलाई कति पर्छ, थोरै डाइट मात्रै। ल एभ्रिवान यस्तो खतरा उकालो कटाएर अब चाहिँ म चाहिँ जाँदैछु अगाडि। यहाँ भैली केटाकेटीहरूको भैली सही हो ल। अनि एकछिन भैली खेलेको हिँड्यो। अनि यो सेती खोला भन्ने रहेछ। अनि हाम्रो प्रशासनमा काम गर्ने दुईजना बुढाबुढी दाजुलाई चाहिँ यतै पछाडि रहेछ घर। अब ठिकै छ, बिस्तारै भेट्दै गरौँला अर्कोचोटिमा। आजलाई चाहिँ कुदम अगाडि। अनि बेसी जे होस् बाटो पनि ओए आ पाराको छ, ओ ठिक छ ल। गाह्रो छ नि है बाटो। सेती खोलाको साइड साइडमा हिँडिरहेको छु म चाहिँ। जे होस् यहाँ सल्यानमा सिमलको बुटा पनि पाउने रहेछ है ल। गाइज यहाँको पानी यस्तो चिसो हो कि आयो यो चाहिँ खाने पानी नै होला। ल यहाँ चाहिँ भैली खेलेको हो, भैली खेलेको ए अँ चाइनातिरै हो। हो ल धन्यवाद छ। क्लबबाट खेल्नु भएको? ए सही हो ल दामी। एभ्रिवान अहिले चाहिँ म यो ठाउँमा आएको चाहिँ कालीमाटी भन्ने ठाउँ रहेछ, कालीमाटीको बजार रहेछ। पछाडि मैले इलाका प्रहरी कार्यालय देखाएको पनि त्यो पनि कालीमाटीको बजार नै रहेछ। यादै नभइदिएर सोध्दै नसोधिर ल। कालीमाटीको बजार पछाडि मेन इलाका चाहिँ पछाडि छोडिदियो, अब अगाडि चाहिँ अलि सानो सानो छ कालीमाटीको बजार। अब त्यही नै हो। Let's see हेरौँ कालीमाटीको ठाउँहरू पनि जे होस् दामी छ, अलग्गै लेभलको ठाउँमा छ यहाँको बजार पनि। ए ल सही हो दामी। बाटो चाहिँ अब चाहिँ उकालो चाहिँ नआओस्, मेन कुरा त्यो हो। सो बिस्तारै बढाउँ त अब अगाडि अगाडि। एभ्रिवान अहिले चाहिँ यो ठाउँ कालीमाटी भन्ने ठाउँ नै होला। अनि यहाँ अगाडि चाहिँ यो ठुलो मानको एउटा पुल रहेछ। यो चाहिँ सोध्छु होइन त्यहाँ गएर मान्छे लोकल मान्छेहरूलाई के हो खास चाहिँ। अब चाहिँ सायद दाङ जाने बाटो पनि यही नै होला, अब दाङ भन्ने ठाउँ पनि नजिकै होला। अनि यतापट्टि चाहिँ ओए मायाकुरी पुरै कार्टुन जस्तो ठाउँ छ। अनि यो सेती खोला भइहाल्यो ल।
A few moments later.
So all right everyone, अहिले चाहिँ 2:30 भइसकेको रहेछ। अनि म चाहिँ यहाँ आएर बसेको थिएँ, उकालो साइकल डोर्याउँदा डोर्याउँदा बसेको थिएँ। अनि यहाँ एकछिन यस्तै गरेर सुतेको थिएँ, त पुरै झमक निदाएछु। अहिले चाहिँ छ्याङ्ग भयो कि यसरी ढल्लिसकेको रहेछु, अनि छ्याङ्ग भयो। अनि उठेँ, आमा एकान्त ठाउँ हेरेको त पुरै एकान्त कि। अघि पछाडिबाट आइरहेको थिएँ भने त्यो होसै भएन कि कहाँ आएको थिएँ कि आएको थिएन, कस्तो कस्तो के हो के हो यादै नभइदिएर। देख्न सक्नुहुन्छ साइकल यार, आमामा। तर गाइज मान्नुपर्छ है यस्तो होइन, त क्या माया लाग्ने क्या है मेरो अब साथी फ्यामिली जो भने नि यही नै हो कि। चाहिँ अहिले आइसकेको छु हाम्रो सल्यान र दाङको सिमानामा। अनि यहाँदेखि उता चाहिँ दाङ पर्ने रहेछ, अनि त्यो गेटदेखि यता चाहिँ सल्यान पर्ने रहेछ। बाफ्रे गाइज दिनमा एउटा जिल्ला क्रस गर्ने तरिकाले हिँडेको रहेछु म त होइन। म चाहिँ ऊ त्यो पछाडिपट्टि हो बसेको, मलाई थाहा थिएन कि अझै उकालो होला, दाङको सिमाना त टाढै होला भन्ने लागिरहेको थियो। गाइज दाङको सिमाना त हिँडिरै रहेछ। अनि सायद अब छिटै नै पुगिन्छ होला। अनि कति किलोमिटर देखाएको छ यहाँ, जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराई दाङ, सीमा समाप्त, नेपाल सरकार गृह मन्त्रालय, अनि प्रहरी कन्ट्रोल, जिल्ला ट्राफिक कन्ट्रोल 103 खै त यहाँ ऊ किलोमिटर चाहिँ देखा छैन एभ्रिवान। आज जाम होइन, कहाँसम्म पुगिन्छ सबैजनाले हेर्दै गर्नु होला। जे होस् खुसी लाग्यो यार, आमामा ल यहीँ पुगिहाल्यो त यार एकैछिनमा होइन। ल जाम है त अब अगाडि। ल अब चाहिँ लाग्दिउँ होइन दाङतिर, ओह्रालो ओह्रालोमा बाटो साइकल कुदाउँदै जे होस् ओह्रालोमा गए छुट्टै मजा हुन्छ के। ल सही हो ल। ओए गाडी आइरहेको तलतिरबाट, इबी आइरहेको छ इबी। सही हो, यतिको बाटो चाहिँ हुनु पर्यो हुनु पर्यो हुनु पर्यो, गाडी चाहिँ नहोस्। सही हो ल, यतिकै बाटो चाहिएकै केपी बा हामीलाई भनेर भन्न मिल्दैन। अब केपी बालाई हाम्रो जेन्जीहरूले छुट्याइदिइसक्नु भएको छ। आए घाँस हेर्न, घाँस कति हरियो छ मा, दामी यार है। यतिको स्पिड हो भने त माकुरी। के खोज्दै हुनुहुन्छ यहाँ? ल त्यही नै एभ्रिवान, अब चाहिँ बिस्तारै बिस्तारै केही ओह्रालो परेको छ। जति उकालो हिँड्यो त्यति ओह्रालो पनि हिँड्नु पर्ने रहेछ क्या, यस्तो रहेछ यहाँको नियम चाहिँ। दानियललाई त्यति थाहा छैन, नयाँ नयाँ छ। अनि हाम्रो एकजना दाइ चाहिँ भिडियो हेर्नु हुने रहेछ, अगाडि अगाडि हिँड्नु भएको छ अटोमा। जे होस् ल, आमा कति टायरै लड्किन्छ यार, नसकिने है। गाइज स्वर्ग हेर्ने हो, स्वर्ग यस्तो बवाल ठाउँ छ, यस्तो खतरनाक छ। ड्यान टाडान, ओए मा कसम नि के हो यस्तो गाइज ठाउँहरू, आमामा पुरै धानै धान, खेतै खेत, त्यसमाथि फेरि डाँडा, त्यसमाथि फेरि डाँडा, त्यसमाथि फेरि डाँडा, अनि टक्क डाँडाको छेउछेउमा तल तल टक्क देखिएको घरहरू, वाउ क्या खतरा देखिएको छ। त्यही माथि यहाँ एउटा सानो पुल रहेछ होइन, अनि पछि यहाँनिर खोला, अनि यो चाहिँ मेरो साइकल, यतापट्टि छ खोला। आमा ल सही हो ल, क्या दामी देखिएको छ है डाँडा पाखाहरू, आमा ल। त्यही माथि यो प्यालो धानले क्या कलर दिइरहेको छ, जे होस् एकदम बवाल तरिकाको देखिएको छ। अनि ट्याक्कै यो ठाउँको नाम चाहिँ के हो ट्याक्क थाहा भएन, तर जे होस् लुक्स चाहिँ लास्टै बवाल छ है, लास्टै बवाल। अनि त्यही हो, के भन्न चाहनुहुन्छ त एभ्रिवान यस्तो दामी खतरा ठाउँ देखेपछि? ओए ल यता तलतिर चाहिँ यस्तो छ। अनि म जानु पर्ने चाहिँ यहाँदेखि उकालो ट्याँ ट्याँ गरेर चाहिँ यता पनि रहेछ म जानुपर्ने त। ओए
A few moments later.
So all right everyone, अहिले चाहिँ यो दाङको हापुरे भन्ने ठाउँमा चाहिँ हाम्रो भैली खेल्ने टिमहरू भेटिरहेको छन्। अनि कता तिम्रो यतै लोकल हो?
हजुर।
ए ल सही हो। भिडियो देखेको थियौ र कतै?
हजुर, टिकटकमा।
कस्तो खाले भिडियो देखेको थियौ खै भन त?
त्यो स्पोन्सर गरिदिनु होला भनेर।
ए हो ल सही हो ल, त्यो नि। अनि तिम्रो नाम के हो? नाम भनिदेऊ न सबैजनाले।
My name is Umesh Bik.
Umesh Bik. अनि तिम्रो? उमेश Abhijit, Abhijit होइन ल।
My name is Abhijit Khadka. Khadka.
अनि Sujit, Sujit Oli.
My name is Sujit Oli. Oli.
अनि Amal Basnet.
My name is Anmol Basnet.
अनि Anmol.
Anmol.
ए
My name is Esoli.
Esoli, एसोली।
हजुर।
ए ल ठिक छ हाम्रो भाइहरू, ल सबैजनालाई thank you so much. हेर्नु होला के अरे युट्युबमा भिडियो।
सबैले हाम्रो दाइलाई सपोर्ट गरिदिनु ल।
अरू केही भनिदिनु छ कि?
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु,
ल हाम्रो दाङको हापुरेबाट सबैजनाले सपोर्ट गर्नु होला भनिदिउ न त।
दाइलाई सपोर्ट गर्नु।
दाङको हापुरेबाट सबैजनाले सपोर्ट गरिदिनु
दाङको हापुरेबाट सबैजनाले सपोर्ट गरिदिनु ल, सब्सक्राइब लाइक।
ल हस्, ल हाम्रो भाइहरूले भनिसकेका छन्, जतिजना पनि हेर्नु भएको छ सबैजनालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म यो दाङको हापुरे भन्ने ठाउँमा आइसकेको छु। अनि उता चाहिँ मैले धेरै भ्लग बनाएन किनकि बाटोमा यस्तो उकालो थियो कि लतार्दा लतार्दा बल्ल यहाँ आइपुग्यो। अनि त्यही एकजना अङ्कलले चाहिँ यहाँ फोन गरेर यतै बसौँला आज हाम्रो घरतिर भन्ने कुरा गर्नुभएको छ। एकजना क्रिस्चियन अङ्कल हुनुहुँदो रहेछ। अनि आज चाहिँ यतै हापुरे चोकमै बसाइ हुन्छ होला। अनि अहिले चाहिँ यहाँ नास्ता सास्ता खाएँ यहाँ सल्यानी होटलमा, अनि साइकल यता राखेको छु। अनि त्यही हो, आज चाहिँ यता कतै बसाइ हुन्छ। अनि यो चोकमा चाहिँ यस्तो बवाल खेलेछन् कि भैली त आमामा खतरा गाह्रो, पुलिसै बसेछन् कि पुरै चेकपोस्टमा, ए भैली खेल्ने ठाउँमा। अनि यस्तो खतरा आमामा ल सही। ल हापुरे भन्ने ठाउँमा चाहिँ यस्तो खतरा खेल्ने रहेछन् होइन, आमामा ल सही हो। ल सही हो। ल ल बाहिरको क्राउड नै खतरनाकै आमा र सुरज डान्स स्टुडियो सही हो। यता पब्लिक पनि देख्न सक्नुहुन्छ। ल ल यहाँ चाहिँ हाम्रो बहिनीहरू नाचिरहेछन्, भाइहरू यता हेरिरहेछन्। तिम्रो नाच्दैनौ? ल एउटा डान्स देखाइदेऊ न तिमीहरूले पनि। ल ल बच्चा बच्चीको है भैली पहिला पहिला नै हामी यस्तो गाउँतिरको यस्तो दुई चारजना केटाकेटी भएर खेल्थ्यौँ, ठ्याक्कै त्यो याद आइदिएर। ल सही हो। ल यहाँ चाहिँ अर्को टिम आइसकेका छन् हाम्रो भाइहरू। त्यो नाच न तिम्रो त्यता हेर न, म बनाइरहेको छु त। अनि डेकको आवाज भएन, अलिक ठुलो बजाऊ। ओ ल सही हो। ल भाइहरूको एक्सन खतरा। कराउन चिच्याउन त्यता बसेर अलि हेर न। हो सही हो, यस्तै करा। ल ल यो ठाउँको नाम के अरे? हापुरे। ल हापुरेमा यहाँ डान्स भैली भइरहेछ है भाइ बहिनीहरूको। ल सही हो। ल ओ बहिनीहरू ल खतरा करा चिच्याउन गर्मी। ल ओ हो ल करा चिच्या चिच्या ओ चिच्या। ल हो गीत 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 सुन्ने नै तिमीले गीत न। हो बिहान अहिले चाहिँ हाम्रो एकजना क्रिस्चियन दाईको घरमा आइसकेको यो दाङको हापुरे भन्ने ठाउँमा। अनि त्यही आज चाहिँ हाम्रो सुर्खेत र सल्यानको सिमाना त्यो काल्चे भन्ने ठाउँबाट चाहिँ आज साइकल यात्रा गर्दै गर्दै यो दाङको हापुरे भन्ने ठाउँमा आइपुग्यो। अनि त्यही यो भोलि चाहिँ कहाँ पुगिन्छ आज म्याप एकछिनमा म्याप हेरेर म हजुरहरूलाई भन्नेछु। अनि त्यही हो आजको यात्रा पनि जे होस् राम्रो हुनु पुग्यो। 30-40 किलोमिटर कति 40-50 किलोमिटर त्यस्तै भयो होला आज पनि। अनि रमाइलो भयो। सबैजनाले कस्तो लाग्यो एकतालि भिडियो पनि कमेन्ट गरिदिनु होला। अनि त्यही हो आज चाहिँ world Nepal to China, China to कोरियासम्मको cycle यात्राको सेकेन्ड डेको भ्लग। अनि जे होस् राम्रो हुनु पुग्यो, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि हिजो अस्तिको भ्लग पनि सबैजनाले माया गरिदिनु भएको छ। अनि जतिजना पनि टिकटकबाट फेसबुकबाट हुनुभएको छ होइन, आउनु भएको छ, हेर्नु भएको छ, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि त्यही हो सबैजनाले सपोर्ट गर्नु होला। अनि त्यही हो आज चाहिँ बस्ने ठेगाना पनि भइसकेको छ। अनि भोलिको यात्रा लागि पनि सबैजनाले सब्सक्राइब गर्दै गर्नु होला। अनि पछि बेल आइकन नोटिफिकेसन पनि अन गर्नु होला। अनि त्यही हो। अनि हाम्रो दाइ केही भन्न चाहनुहुन्छ?
ठिक छ, भाइसँग भेट भयो, खुसी लाग्यो।
हजुर
र आज भाइलाई मेरो घरमा एउटा विश्वासी भएको कारणले मैले मेरो घरमा जाउँ भाइ भनेको भएर उहाँ आउनुभयो र उहाँको यात्रा सफल होस् त्यही नै भन्न चाहन्छु।
हजुर। अनि यो गाउँ के अरे हाप्रू होइन?
हापुरे, दाङको हापुरे।
हापुरे, हापुरे, ए दाङको हापुरे। अनि जय मसी दिदी। ल हाम्रो अनि केही भन्नुहुन्छ र च्यानल युट्युब
मैले त केही बुझेकै छैन, के भन्ने।
हो? ल हुन्छ ल।
भाइलाई स्वागत छ हाम्रो घरमा, welcome छ।
हजुर
आउनु भएको छ, स्वागत गर्न पायौँ, धन्यवाद।
हजुर। अनि ल एकछिनपछि हाम्रो दिदी दाजुहरूसँग पनि चिनजान गर्नुपर्छ, एकछिनपछि भेट्नुपर्छ है त।